नमस्कार दर्शकवृन्द, झन्डै दुई तिहाईको बहुमतसहित रास्वपा सत्तामा स्थापित भइसकेपछि अब बिस्तारै नेपाली कांग्रेस र नेकपा एमाले भित्रको छटपटी बाहिर आउन थालेको छ। त्यसैले आज नेपाली कांग्रेस र नेकपा एमालेका छुट्टा छुट्टै कार्यक्रमहरू थिए, जहाँ दुवैतर्फ अहिलेको सरकारका कदमलाई लिएर चिन्ता जाहेर गरिएको छ। अब वास्तवमा भन्ने हो भने यी दुईटै दल आन्तरिक द्वन्द्वमा, आन्तरिक विवादमा यसरी रुमल्लिएका छन् कि यिनीहरू कसरी निस्किन्छन्, निकास के हो, आन्तरिक कलहबाट, कचिङ्गलबाट यिनीहरू कसरी बाहिर निस्किन्छन् भन्ने कुरा यकिन साथ कसैले दाबी गर्न सक्ने अवस्था छैन। ठ्याक्क यही हुन्छ भनेर ठोकुवा गरिहाल्ने अवस्था छैन। आन्तरिक विवादमा पनि छन्, आन्तरिक झमेलामा पनि छन्, गुट उपगुटहरू मिलाउनु पर्ने त्यो अन्तर सङ्घर्षमा पनि छन् र साथमा राष्ट्रिय राजनीतिमा बालेन नेतृत्वमा सरकार बनिसकेपछि बालेन नेतृत्वको सरकारलाई यिनीहरूले केही हदसम्म चुनौती पनि दिइराखेको अवस्था छ। जसरी नेपाली कांग्रेसको कुरा गरौँ, नेपाली कांग्रेसको कुरा गर्ने हो भने आज नेपाली कांग्रेसले पार्टी केन्द्रीय कार्यालय सानेपामा संविधान सुधारका निमित्त सुझाव लिन एउटा कार्यक्रम आयोजना गरेको थियो, जहाँ संविधानविद अनि राजनैतिक विश्लेषकसँगै जेनजी अगुवाहरूसम्मलाई वक्ताको रूपमा आमन्त्रण गरिएको थियो। उक्त कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले एउटा कुरा त उनको सिधा सिधा आरोप छ कि अहिलेको सरकारले संविधान सुधार गर्ने भन्दा पनि हामीले त यसो यसो गर्न खोजेका थियौँ, यी कुराहरू अगाडि बढाउन खोजेका थियौँ, तर हामीले पर्याप्त सहयोग पाएनौँ, समर्थन पाएनौँ भनेर जनमतलाई प्रभावित पार्नका निमित्त त्यो प्रयत्न गरेको हुनुपर्छ भन्ने उनको आशंका थियो अथवा भनौँ आरोप थियो।
नेपाली कांग्रेस पार्टीको तर्फबाट हामी यहाँहरू सबैलाई फेरि धन्यवाद। हामीहरू थप छलफल गर्छौँ, बहस गर्छौँ, यसलाई सम्हालेर लिएर जान चाहन्छौँ। हाम्रो जिम्मेवारी हो, संविधान संशोधन गर्ने हो, 10 वर्षमा पुनरावलोकन गर्नुपर्छ भनेको छ, त्यसलाई पनि गरेर लिएर जाने हो। तर यसलाई बडो बडो सम्हालेर, यसलाई कुनै लहरमा सनकमा हल्ला गरेर होइन, बडो सम्हालेर लिएर जानुपर्ने छ। यसलाई यो पोलिटिकल स्टन्ट गरेर पनि यसमा हुँदैन। यो मैले ढाक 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 विषय राखिदिने, त्यसो मैले यस्तो संशोधन गर्न चाहेको थिएँ, फलानले मलाई गर्न दिएन। अहिले मलाई लागिरहेको चाहिँ गर्न के खोजिएको छ भने यस्तो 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 गर्न खोजेको जुन कुराले सबभन्दा बढी थपडी पाउँछ अहिले, होइन? अनि मैले यस्तो यस्तो गर्न खोजेको थिएँ, फलान फलानले मलाई गर्न दिएन भन्ने सोच राखेर संविधान संशोधनको बहस गरिएको हो कि भनेको जस्तो लागिरहेको छ। यस्तो कुराहरू यस्तो सुन्दा पो रमाइलो हुन्छ, तर कांग्रेस यसमा ठिक कुरा आएको छ, ठिक भन्नुभएको छ। हामी यसमा बग्ने कुरा छैन, कसले गाली गर्छ हामीलाई, कसले के भन्छ भनेर। हामी नेपाली कांग्रेस हो, हामी ठिकको पक्षमा उभिने हो, सत्यको पक्षमा उभिने हो। उभिने कोसिस गर्दै गर्दाखेरि त्यहाँ कहिले समर्थन गुम्ला, कहिले बढ्ला, ठिक ठाउँमा हामीहरू उभिनुपर्छ। ठिक ठाउँमा उभिने कुराको सन्दर्भमा आजको छलफल बहसले हामीलाई अरू थप प्रेरित गरेको छ। हामी थप यो ढङ्गले व्यवस्थित गर्छौँ र अन्त्यमा चाहिँ यो विषयमा पार्टीभित्र गम्भीर छलफल गरौँ। खनाल सरले एउटा महत्त्वपूर्ण प्रस्ताव राख्नुभएको छ। हामीले यता कुराकानी गर्दै जाने, तर यो संसदभित्रैबाट पहिला पनि हामी कांग्रेस एमाले हुँदै गर्दा पनि यो विषयमा छलफल गरेकै हो। अहिलेको पार्लियामेन्टको जस्तो बनोट छ त्यही बनोट अनुरूपको प्रतिनिधित्व होस्, केही फरक पर्दैन। तर राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैतिरको प्रतिनिधित्व हुने गरिकन सर्वदलीय संसदभित्र भएको त्यहाँभित्रको पार्टीहरूको एउटा संयन्त्र बन्यो र त्यो संयन्त्रले चाहिँ संविधान संशोधनको प्रारम्भिक कुराहरू गर्यो भने त्यसमा दलहरू सहभागी हुन, सबै कुरा जोडिने कुरा र त्यसले विश्वसनीयता आर्जन गर्ने कुरा एकदमै ठिक हुन्छ। कुनै एकजना व्यक्तिलाई तोकेर होइन, संसदभित्रबाट बनाएर लिएर जाने कुरा चाहिँ बढी उपयुक्त हुन्छ कि भन्ने आज एउटा जुन प्रस्ताव आएको छ, त्यसमा हामी छलफल गरौँ। छलफल गरेर हामी सबै टुङ्गोमा पुग्यौँ, त्यो टुङ्गोमा जाउँला। यहाँ।
त्यसै नेकपा एमालेका महासचिव शंकर पोखरेलले अहिलेको अवस्थाका विषयमा के बोले त्यसको विषयमा त हामी चर्चा गर्ने नै छौँ, तर त्योभन्दा अगाडि नेपाली कांग्रेसले नै आयोजना गरेको कार्यक्रममा राजनीति शास्त्री प्राध्यापक कृष्ण खनालले के बोले त्यसको विषयमा अलिकति चर्चा गरौँ। कृष्ण खनालको बुझाइ के रहेको छ भने अहिले बालेन नेतृत्वको सरकारले जे गरिरहेको छ संविधान सुधारका निमित्त, संविधान पुनर्लेखनका निमित्त, विशेष गरेर अहिलेका लागि संविधान सुधारका निमित्त जे प्रयत्नहरू, जे पहलहरू भइरहेका छन्, प्रधानमन्त्रीका राजनैतिक सल्लाहकारको नेतृत्वमा जुन किसिमले बहसहरू अगाडि बढाइएको छ, यो अहिलेका लागि तत्कालका लागि अल्मल्याउने मेलो मात्रै हो। तर वास्तवमा संविधान सुधार भनेको अब स्थानीय र प्रदेश चुनाव पश्चात हुन्छ, विशेष गरेर प्रदेशको निर्वाचन पश्चात हुन्छ, जहाँ रास्वपाले प्रदेश र स्थानीय तहमा पनि आफ्नो सामर्थ्य प्राप्त गर्नेछ। तत्पश्चात उसले आफूले चाहे अनुसारको संविधान संशोधन गर्छ भनेर उनले प्रक्षेपण गरेका छन्। र विशेष गरेर अहिले जुन किसिमको संसदीय व्यवस्था छ यसप्रति बालेनलाई पटक्कै विश्वास छैन, उनको व्यवहारले पनि त्यो कुरा पुष्टि गरिसकेको छ। त्यो हिसाबले पनि बालेन नेतृत्वको अहिलेको सरकारले आफू अनुकूल आफूलाई जस्तो उचित लागेको छ त्यही किसिमले संविधान सुधार गर्नेछ, संशोधन गर्नेछ भनेर उनले बोलेका छन्।
तपाईहरुको लागि वार्निङ जस्तो हुन सक्छ यो, अहिले होइन, एक वर्षपछि प्रदेश र स्थानीय चुनावपछि साँच्चै संविधान संशोधनको प्रयत्न, ठुलो प्रयत्न हुन्छ। त्यतिखेर रोक्न सक्ने तागत अहिले संसदमा भएका पार्टीहरूसँग हुन्छ कि हुँदैन? त्यो तागत कसरी तपाईँले सञ्चय गर्ने? मैले देखिरहेको छु राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि भोलि प्रदेश र किन राष्ट्रिय सभा उसको लागि अहिले अवरोध हो। एक वर्षपछिको चुनावमा त्यो त अवरोध त फालिन सक्छ नि त, यदि स्थिति यही रह्यो भनेदेखि। त्यो बिचमा अरू पार्टीहरूको स्थितिमा सुधार भएन भनेदेखि त भोलि माथिल्लो सदनमा पनि बहुमत हुन्छ। अनि त्यसमा नोट अफ डिसेन्ट लेख्ने, असहमति लेख्ने बाहेक कांग्रेस एमालेको के काम बाँकी रहन्छ र संशोधनमा? मैले चाहिँ त्यस कारण अहिले होइन, यो अहिलेको रिहर्सल केही नाटक भइरहेछ। साँच्चै संविधान संशोधनको गम्भीर प्रयत्न चाहिँ नि प्रदेशको निर्वाचनपछि आउन सक्दछ। त्यसको लागि अहिलेदेखि नै अलिकति सोच्ने सोचाइ हामीले बनाउनु जरुरी छ। हाम्रा रणनीतिहरू त्यो अनुसार बन्नुपर्छ जस्तो लाग्दछ। उहाँ यो संसदीय प्रणालीको प्रधानमन्त्री भएर बस्न चाहनुहुन्न, यो त प्रश्न भइसकेको छ हेर्नुहोस्। त्यस कारण यसलाई अलिकति कुन कुन किसिमबाट हेर्ने हो त्यो चाहिँ नि जरुरी छ भन्न ठान्दछु।
त्यसैले गगन थापाले अहिलेको अवस्थाबारे चिन्ता जाहेर गर्दै गर्दाखेरि जेनजी अगुवाको रूपमा आमन्त्रित माजिद अन्सारीले पनि नेपाली कांग्रेसले प्रभावकारी रूपमा प्रतिपक्षी धर्म निर्वाह गर्न नसकेको आरोप लगाएका थिए। अहिलेका देशका जल्दा बल्दा विषयहरूमा नेपाली कांग्रेसले रहस्यमय मौनता साधेको प्रति उनको असन्तोष थियो। त्यसैले भिडलाई हेरेर डराउने पार्टी नेपाली कांग्रेस थिएन विगतमा, तर अहिले डराइरहेको छ। जनताका मुद्दामा बोल्न डराउनु हुँदैन भन्ने उनको सुझाव पनि थियो।
नेपाली कांग्रेसलाई एउटा निवेदन के भने संसदीय भूमिका भएन। प्रतिनिधि सभामा विपक्षी दलको नेताको जुन अभिभावकत्व जनताले खोज्नु पर्ने हो त्यो भएन। सुकुम्बासीहरू रुइरहँदाखेरि कांग्रेस जुन स्ट्रङ फोर्सको रूपमा कुरा गर्नु पर्थ्यो त्यो रूपमा गरेन र कांग्रेस कमसेकम कांग्रेस चाहिँ भिडबाट डराएर बस्ने किसिमको पार्टी होइन भन्ने कुरा चाहिँ 2063 पछिको माहौलले पनि देखाएको हो। त्यसलाई कायम गरिदिनु होला र देशले कांग्रेसको प्रतिपक्षी दलको हैसियतले अभिभावकत्व खोजिरहेको छ।
त्यसैले यति भइसकेपछि अब अलिकति नेकपा एमालेको कुरा गरौँ। नेकपा एमालेमा विशेष गरेर आजको कुरा गर्ने हो भने नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमाले आयोजना गरेको कार्यक्रममा प्रमुख अतिथिका रूपमा आमन्त्रण गरिएको थियो। यस हिसाबले हेर्ने हो भने नेकपा एमाले आन्तरिक द्वन्द्व व्यवस्थापनका लागि केही प्रयत्न गर्दैछ भन्ने सङ्केतका रूपमा यो घटनालाई हेर्न सकिन्छ। उसो त नेपाली कांग्रेसभित्र पनि आन्तरिक द्वन्द्व व्यवस्थापनका निमित्त प्रयत्न भइरहेको बुझ्न सकिन्छ र त्यो विषयमा एक किसिमको असन्तोष, एक किसिमको छटपटी, त्यो चिटचिटाहट पार्टी सभापति गगन थापाले पनि व्यक्त गरेका थिए एउटा फरक कार्यक्रममा। उनले अब के गर्नुपर्ने हो, पार्टी एकीकरणका निमित्त एकताबद्ध हुनका निमित्त प्रयत्नहरू त भइरहेका छन्, अझै भएन भन्ने आरोप छ, तर गर्नुपर्ने के हो, के गर्दा हुने हो भनेर गगन थापाले पनि चिन्ता जाहेर गरेकै थिए।
अब तपाईँहरूले मलाई भनिदिनुहोस्, मिलाउने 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 भन्दै गर्दाखेरि म पार्टी सभापति खुल्ला मञ्चमा आएर भन्दैछु भने बन्द कोठामा पनि त मैले यही भने होला, अझ योभन्दा बढी निहुरेर भने होला, हातै जोडेर भने नेताहरू मेरो अग्रजहरू मलाई सिकाउनु भएको, मलाई केही उसमा अप्ठ्यारै छैन, सबै मेरो सिनियर्सहरू। अब तपाईँले मलाई भनिदिनुहोस् अथवा मेरो कसैले मलाई भनिदिनुहोस्, यहाँ मेरो अहिले कुरा भएर यहाँ मिलाउनुको लागि प्रयासै भएको छैन, प्रयास गर्नुपर्ने चाहिँ के होला भनिदिनुहोस्। के गर्यो भने चाहिँ प्रयास हुने हो, गर्नु चाहिँ के पर्ने हो त? अहिले दुईवटा पार्टी त छैन। मैले शुक्रबार यहाँ दुईजना श्रद्धेय अग्रजहरू हुनुहुन्छ, शुक्रबार पार्टी कार्यालयमा कार्यक्रम थियो जहाँ हामीले करिब करिब 50जना चार्टर अकाउन्टेन्टहरूसँग मिटिङ गऱ्यौँ।
नयाँ त्यसमध्येको चाहिँ 20औंजना 30औंजना मान्छे पहिलोपटक नेपाली कांग्रेसको कार्यालय आउनुभएको र उहाँहरू यति खुसी हुनुभयो कि काङ्ग्रेसको लिडरसिपले हाम्रो कुरा सुन्यो। उहाँहरू खास गरी अहिले ट्याक्स पोलिसीको बारेमा, अरू कुराहरूको बारेमा, प्रदेश सरकारको अहिले बजेटको बारेमा कुरा गर्न चाहनुहुन्थ्यो, कुरा गर्नुभयो। त्यो दिन दिउँसो हाम्रो अहिले ग्रिन टेबल भनेर सिरिज चलाउँछु। त्यो दिन चाहिँ नेपाल फर्केकाहरूको कथाहरू भन्ने एउटा श्रृङ्खला थियो, जहाँ एक से एक मान्छेहरूले आएर नेपाल किन फर्केको भन्ने बारेमा आउनुभयो। कोही विवेकशील पार्टीमा लागेको साथीहरू हुनुहुन्थ्यो, कोही नौजवान युवा साथीहरू हुनुहुन्थ्यो। त्यसमध्येका पनि मैले त्यो दिन चाहिँ 80% नयाँ मान्छेहरू त्यो पहिलोपल्ट भेटेको नयाँ मान्छेहरू हुनुहुन्थ्यो। विश्वप्रकाश शर्माले नेतृत्व गर्नुभएको पोलिसी एकाडेमीको आज कार्यक्रम हुँदै गर्दाखेरि आज उहाँको कार्यक्रम भइरहेको छ, जुन पोलिसी एकाडेमीमा energy, education, health, law, trade, migration यो सबैको बारेमा पोलिसी, हामी अपोजिसन पार्टी हो, हामीहरू सधैँ तयारी अवस्थामा रहनुपर्छ। हाम्रो पोलिसी ब्रिफहरू के हो भने तयारी गर्ने अवस्थामा छ। पुष्पा भूषालले नेतृत्व गरेर इलेक्सन ब्युरो हामीले पहिलोपटक बनाएका छौँ, जसले अघि डाक्टर साहबले भन्नुभयो हामी पहिलोपटक प्राइमेरी गरेर पारदर्शी ढङ्गले इलेक्सनको क्यान्डिडेट छान्दैछौँ। अब काठमाडौँ महानगरपालिकामा को चुनाव लड्ने भन्ने कुरा चाहिँ जो पार्टी सभापतिले ठ्यास्स गरेर चाहिँ फलाना लड्ने भनेर छान्न पाउँदैन, त्यसको एउटा प्रोसेस छ। यो सबै कुराहरू गर्दैछु, तर यो सबै कुराहरू गरेको कुरा समाचार बन्छ। अहिले मैले त्यही भएर साथीहरूले यसो जिस्काएको बन्छ, बन्दैन। आज के भन्छ भनिदिउँ म। आज योभन्दा अगाडि तपाईँले के के बोल्नुभयो पार्टी एकताको बारेमा, अनि कुन चाहिँ नेताले बाहिर कहाँनिर गएर भन्नुभयो, अद्यावधिक नगर भन्नुभयो, कहाँ कसको भेला भयो, त्यो बेलुका बन्छ। अनि आम देश र जनतालाई के लाग्छ, त्यो काङ्ग्रेसको समर्थक शुभेच्छुकलाई के लाग्छ? त्यसै पनि अघि मैले सुरुमा भने इलिबरल डेमोक्रेसीले के भन्न खोजिरहेको छ, यिनीहरू पुराना हुन्, थोत्रा हुन्, यिनका अरू कुनै काम छैन, खालि आफ्नो बारेमा गन्थन गरेर बसेका छन्, ऊ त्यसो भनिरहेको छ। अनि हामीहरूकोले आफ्नो कार्यक्रमहरूमा हामी के भनिरहेका छौँ भनेदेखि पनि मिलाउनु पर्यो, मिलाउनु पर्यो, मिलाउनु पर्यो भन्ने कुरा पटक्कै खराब भनेको होइन। मैले खालि हाम्रो इमेज कस्तो बनिरहेको छ भन्ने कुराहरूको सन्दर्भमा।
नेकपा एमालेमा पनि त्यो किसिमको पहल भइरहेको छ। यो किन पनि भइरहेको छ भने सचिवालय बैठक आह्वान गरिएको थियो, तर सचिवालय बैठक नै 3 दिन पर सारेर भोलि सोमबारका लागि फेरि बोलाइएको छ। 3 दिन पर सारेर काहीँ न काहीँ त्यहाँ संवाद भएको बुझ्न सकिन्छ। पूर्व राष्ट्रपति र एमाले अध्यक्ष केपी शर्मा ओलीको बीचमा कुनै न कुनै किसिमले संवाद भएको हुनुपर्छ। तत्पश्चात सदस्यता नवीकरण गर्न समेत उचित नसम्झिएको एमाले अहिले विद्यादेवी भण्डारीलाई प्रमुख अतिथि नै बनाएको अवस्था छ। अब यो ओलीसँगको संवाद बिना त यो सम्भव भयो होला भनेर अनुमान लगाउन सकिँदैन। त्यो फेरि कुन परिप्रेक्ष्यमा यस्तो भएको छ भने नेकपा एमाले भित्रको एउटा धार, अब एउटा धार मात्रै के भन्नु, महासचिव शङ्कर पोखरेलदेखि लिएर उपाध्यक्ष विष्णु पौडेलसम्म मिलेर र योभन्दा पहिला नै सुरेन्द्र पाण्डे, योगेश भट्टराई लगायतका नेताहरू त ओलीले अब बहिर्गमनको बाटो रोज्नुपर्छ, पार्टीबाट बिदा लिनुपर्छ भनेको सक्रिय नेतृत्वबाट बिदा लिनुपर्छ भनेर आवाज उठाउँदै आएका थिए र त्यसमै थप पदाधिकारीहरू पनि जोडिएपछि एमाले अध्यक्ष केपी शर्मा ओली पनि अलि कमजोर परेको अवस्था थियो र त्यो सन्दर्भमा उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग संवाद गरेको हुनुपर्छ, जसको कारण आज उनी पार्टीले आयोजना गरेको कार्यक्रमकी प्रमुख अतिथिको रूपमा आमन्त्रित थिए। जोस्, आज नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आफ्नो पार्टीका नेता कार्यकर्ताहरूलाई, विशेष गरेर युवा कार्यकर्ताहरूलाई बालेन नेतृत्वको सरकारको अधिनायकवादी कदमका विरुद्ध सशक्त सङ्घर्ष गर्न, प्रतिकार गर्न आह्वान गरे।
राज्यलाई हामी अविच्छिन्न उत्तराधिकार संस्था भनेर मान्ने गर्दछौँ। अहिलेको नयाँ भनिनेहरूले अविच्छिन्न उत्तराधिकार संस्थाका रूपमा रहेको लोकतान्त्रिक राज्यको प्रणालीलाई नै सबभन्दा पहिले चुनौती दिए। सबै पुराना नियुक्तिहरू खराब हुन् भन्ने प्रकारको भाष्यका आधारमा अध्यादेशका माध्यमबाट सबैलाई हटाइदिने। अब आउनेहरू उनीहरूभन्दा योग्य हुन्छन् भन्ने कुराको ग्यारेन्टी छ। यसले एकैचोटि दुईटा कुरालाई अगाडि बढाइराखेको छ। एकातिर राज्यका सन्दर्भको, लोकतान्त्रिक राज्यका सन्दर्भको स्थापित सिद्धान्तलाई खण्डित गरेको छ, अविच्छिन्न उत्तराधिकारको मान्यतालाई खण्डित गरेको छ। अर्कोतिर भविष्यमा पनि अहिले जसरी एक प्रकारले भन्ने हो भने अमेरिकी राष्ट्रपति प्रणालीमा अमेरिकी प्रशासन जसरी निर्माण हुने गर्दछ, लोकतान्त्रिक राज्यमा त्यही प्रकारको प्रशासनको ढाँचामा जान खोजिया देखिन्छ। संसदीय प्रणाली र अहिले उनीहरूले अवलम्बन गरेको प्रणालीका बीचमा कुनै सङ्गति मिल्न सक्दछ? संसदीय प्रणाली भनेको राजनीतिक दलहरूका बीचको परस्परको संवादमा आधारित प्रणाली हो, जहाँ सत्ता र प्रतिपक्षका बीचमा अत्यन्त जीवन्त सम्बन्ध हुने गर्दछ। नियन्त्रण र सन्तुलनको मान्यता अन्तर्गत अभ्यास हुने गर्दछ। तर यहाँ विडम्बना के छ भन्दाखेरि अब त राज्यका तीनवटा अङ्गहरू कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका का बीचको सन्तुलन नै खलबलाइएको छ। प्रधानमन्त्री संसदप्रति जवाबदेही हुनै नपर्ने खालको परिपाटी विकास गर्न खोजिया छ। अदालतको नेतृत्व गोजीबाट निकाल्ने प्रयत्न भएको छ। भन्दाखेरि यो परिस्थितिमा अब फेरि युवाहरूले नयाँ ढङ्गले पपुलिजमको आवरणमा हुर्कन खोजिरहेको अधिनायकवादका विरुद्ध सङ्गठित हुनुपर्ने, आन्दोलित हुनुपर्ने आवश्यकता छ र त्यो आन्दोलनको आधार अब हामीले जबजको सैद्धान्तिक मार्गदर्शनमा हुर्कन खोजिरहेको पपुलिजमको जगमा हुर्कन खोजिरहेको अधिनायकवादका विरुद्धको सङ्घर्षको आधारका रूपमा जबजबाट हामीले शिक्षा लिन सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
त्यसैगरी शासन सत्तामा गएको छोटो अवधिमै बालेन शाहका केही कामहरूको पर्याप्त रूपमा प्रशंसा पनि भइरहेको छ, जस्तो कि विदेशीहरूलाई, विदेशी नियोगका व्यक्तित्वहरूलाई सहजै भेटघाट नदिने कदमको अलि धेरै सराहना भएको अवस्था छ। यद्यपि विदेशी शक्ति राष्ट्रहरूमा त्यसको के असर परेको छ त्यो फरक कुरा भयो, तर यहाँ जुन किसिमले राजदूतहरूलाई मध्यरातसम्म बालुवाटारको ढोका खुला गरेको आरोप लाग्ने गर्दथ्यो, जसरी होटेलहरूमा लामबद्ध भएर भेट्ने गर्दथे, त्यो परम्परालाई तोडेर अहिले बालेन शाहले मन्त्री तहका व्यक्तिहरूभन्दा तलका व्यक्तिहरूलाई नभेट्ने स्पष्ट अडान लिएको देखिएको छ। यो मामलामा प्रधानमन्त्री बालेन शाहको प्रशंसा भइरहेको छ। अब केही सुधारका कार्ययोजनाहरू प्रस्तावित छन्, ती कार्ययोजनाहरूको पनि प्रशंसा भएकै छ। सरकारका 100वटा प्रशासनिक सुधारका कार्यसूचीहरू सार्वजनिक भएका थिए, ती कार्यसूचीहरूको पनि प्रशंसा भएकै छ। यद्यपि त्यसको नतिजा हेर्न बाँकी छ। कतिपयको समय तोकिएको थियो, समय गुज्रिसक्यो, तर काम प्रारम्भ नभएको कुरा पनि छँदैछ। तर जुन किसिमले सुशासनप्रतिको प्रतिबद्धता व्यक्त भएको छ त्यसको पनि प्रशंसा भइरहेकै छ। यद्यपि रास्वपाकै कतिपय नेताहरूमाथि पनि प्रश्न उठ्दै गर्दा सबैमाथि समान रूपले कानुन लागू हुन्छ हुँदैन, छानबिनहरू समान ढङ्गले हुन्छ हुँदैन भनेर पनि प्रश्न उठेकै छन्। र पनि अर्को थरीले के पनि भनिरहेका छन् भने कम्तीमा यो सरकारलाई 4 महिना 6 महिना त्यति त हेर्नुपर्छ र त्यति पनि पर्खिन सकिएन भने कम्तीमा 3 महिना अथवा भनौँ 100 दिन, जसलाई हनीमुन पिरियड पनि भन्ने गरिन्छ, त्यति समयसम्म पर्खिनुपर्छ भन्नेहरू पनि छन्। आलोचनाका निमित्त, प्रशंसाका निमित्त त धेरै पर्खिनै परेन। तर यो बीचमा कतिपयले बालेन नेतृत्वको सरकार अधिनायकवादी बाटोमा गएको भन्ने आरोप पनि लगाइराखेका छन्। चाहे त्यो मिडियामाथिको कडाइको विषय होस्, चाहे अन्य अध्यादेशको बाटोमा गएको विषय होस्, अध्यादेश मार्फत देश चलाउन खोज्यो भनेर आरोप लगाउनेहरूले पनि त्यो भने, अनि सुकुम्बासी बस्तीमा डोजर चलाएको विषयमा पनि पहिला व्यवस्थापन किन नगरेको। यद्यपि यसमा दुईटै छन् धारणा। एक थरीले भन्दैछन् कि आँट नगरेको भए यो समस्या सधैँका लागि रहन्थ्यो, आँट गरे ठिक गरे भन्नेहरू पनि छन्। तर अर्का थरी भन्दैछन् पहिला व्यवस्थापन गरेर अनि डोजर लिएर गएको भए राम्रो हुन्थ्यो। यो विषयमा पर्याप्त चर्चा भइसकेको छ, तसर्थ धेरै कुरा गरिरहनु परेन। जे होस्, यो किसिमले कुराहरू भइरहेका छन् र मुख्य रूपमा प्रधानमन्त्री बालेन शाहले संसदमा सम्बोधन नगरेको विषयलाई र सार्वजनिक रूपमा कुनै किसिमको अभिव्यक्ति नदिएको विषयलाई लिएर धेरैले धेरै कोणबाट टीका टिप्पणीहरू गर्ने गरेका छन्। र धेरैको आरोप यो छ कि बालेनले यो जुन संसदीय प्रणाली छ अहिलेको, यसलाई भित्री रूपमा स्वीकार नै गरेका छैनन्। यो धेरैको आरोप छ। र पछिल्लो घटनाको कुरा गर्ने हो भने अहिले जेठ 15 गतेसम्मका लागि कार्यसूची सार्वजनिक भइसकेको छ, अर्थात् बजेट पेश हुने दिनसम्मका लागि कार्यसूची पेश भइसकेको छ र यो अवधिसम्म प्रधानमन्त्री बालेन शाहले संसदलाई सम्बोधन गर्ने अथवा जुन किसिमको सांसदहरू र प्रधानमन्त्रीको बीचमा प्रश्नोत्तरको कार्यक्रम राख्ने गरिन्थ्यो महिनामा एकपटक, त्यो किसिमको प्रश्नोत्तर राख्ने त्यो कार्यक्रमको कार्यसूची अहिलेसम्म सार्वजनिक भएको छैन। मतलब यो अवधिसम्ममा प्रधानमन्त्रीको कुनै किसिमको सम्बोधन अथवा प्रश्नोत्तरको कार्यसूची आएको छैन। यस हिसाबले पनि यो अधिवेशनमा पनि सम्भवतः प्रधानमन्त्री बालेन शाह बोल्ने छैनन्। यो विषयलाई लिएर पनि धेरैले प्रश्न उठाइराखेका छन्। तर अर्कोतर्फ रास्वपाले र बालेनको समर्थन गर्नेहरूले पनि के भनिरहेका छन् भने योभन्दा पहिला बोल्नेहरूले बोले मात्रै बोले तर काम गरेनन्, तर अहिले नबोली नबोली काम भइरहेको छ भने काम हुन दिनुपर्छ, नबोले पनि हुन्छ, काम बोले पुग्छ भन्नेहरू पनि छन्। जस समग्रमा अहिले हामीले पछिल्ला घटनाहरूलाई हेर्ने हो भने कांग्रेस र एमाले भित्र भने एक किसिमको छटपटी, एक किसिमको उकुस मुकुस देखा परेको छ। उनीहरूले आन्तरिक द्वन्द्व व्यवस्थापनमा पनि मेहनत गरिरहेका छन् र राष्ट्रिय राजनीतिमा पनि अब अलि चर्को रूपमा आवाज उठाउन थालेका छन्। यो अवस्थामा कसरी अगाडि बढ्छ समग्र राजनैतिक प्रक्रिया, त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।